साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामीले तपाईहरुले चाहिँ अब इन्ट्रान्स पास गरेर प्रायोरिटी फर्म भरिसकेपछि तपाईहरुको चाहिँ फर्स्ट एडमिसन लिस्ट प्रकाशन हुन्छ र एडमिसन लिस्ट प्रकाशन भइसकेपछि तपाईहरुले त्यो कलेजमा गएर चाहिँ आफ्नो एडमिसन गराउनु पर्ने हुन्छ। उक्त एडमिसन गर्न जाने बेलामा चाहिँ तपाईहरुलाई के के कागजपत्रहरू चाहिँ आवश्यक पर्छ, के के डकुमेन्टहरू चाहिँ तपाईहरुले कलेजमा पेश गर्नुपर्नेछ, त्यस सम्बन्धी हामीले आज सम्पूर्ण जानकारी लिनेछौँ। सुरुमा चाहिँ मैले तपाईहरुलाई यो एडमिसन गर्दा चाहिने डकुमेन्टहरू के के रहेका छन् भन्ने यस्ता सम्पूर्ण जानकारीहरू चाहिँ तपाईहरुले आफै पनि कसरी हेर्न सक्नुहुन्छ त्यसको बारेमा बताइदिनेछु। जस्तै तपाईहरुले चाहिँ आफ्नो गुगल क्रोममा गएर entrance.ioe.edu.np भनेर सर्च गर्नुहोला र यो सर्च गरिसकेपछि तपाईहरुले इन्ट्रान्स इक्जामिनेसन बोर्ड भन्ने देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। र त्यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईहरुले चाहिँ लिस्ट अफ नोटिस भनेर यस्तो खाले देख्नुहुन्छ र यो नोटिसमा चाहिँ तपाईहरुले बीई बी आर्किटेक्चर बुकलेट 2082, यो बुकलेट भनेको चाहिँ तपाईहरुले अब यो एन्ट्रान्सदेखि लिएर एडमिसन गर्ने सम्पूर्ण प्रक्रियाहरूको बारेमा लेखिदिएको हुन्छ, त्यो चाहिँ तपाईहरुले पढ्न सक्नुहुन्छ। बीई बी आर्ट्स बुकलेट 2082 लेखेको छ, यसको चाहिँ भ्यू फुल नोटिसमा क्लिक गर्नुहोला। यो क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खाले इन्टरफेस देख्नुहुन्छ। अब जसमा चाहिँ यहाँ बुकलेट 2082 भनेर लेखेको छ। अब यो हेर्नको लागि चाहिँ यहाँ क्लिक here भनेको छ, यसमा क्लिक गर्नुहोला। र त्यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईहरुलाई चाहिँ बुकलेट सहितको पिडिएफ चाहिँ ओपन हुन्छ यसरी। अब तपाईहरुलाई यो ओपन भइसकेपछि चाहिँ यहाँ विभिन्न कुराहरू लेखिदिएको हुन्छ। जस्तै तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ यो विषय सूची भनेर दिएको छ। जस्तै यो बुकलेटको पिडिएफमा हेर्नुभयो भने यहाँ विषय सूची भनेर दिएको हुन्छ। अब यसमा चाहिँ अब तपाईले कुन चाहिँको बारेमा जानकारी लिन चाहनुहुन्छ यसमा हेर्न सक्नुहुन्छ। अब जस्तै यहाँ भनेको छ स्नातक तहको प्रवेश प्रक्रिया, छनौटको आधार सूची प्रकाशन, आङ्गिक क्याम्पसहरूको विभिन्न कोटा र सुरक्षित स्थानहरू, भर्ना हुँदा पेश गर्नुपर्ने कागजातहरू, भर्ना रद्द र धरौटी फिर्ताको प्रक्रिया के रहेको छ, अब आङ्गिक क्याम्पसहरूको चाहिँ बीई बीआर्क तहको शुल्क, फी चाहिँ कस्तो, फी स्ट्रक्चर के कस्तो रहेको छ, यस्ता विभिन्न कुराहरू चाहिँ तपाईहरुले यसबाट आफै पनि हेरेर जानकारी लिन सक्नुहुन्छ। जस्तै आजको भिडियोमा चाहिँ हामीले भर्ना हुँदा पेश गर्नुपर्ने कागजातहरू हेर्न गइरहेका छौँ। त्यो भइसकेपछि भर्ना हुँदा पेश गर्नुपर्ने कागजातहरू चाहिँ पेज नम्बर 18 मा दिएको रहेछ। भनेपछि तपाईहरुले चाहिँ पेज नम्बर 18 मा जानुभयो भने चाहिँ यसरी भर्ना हुँदा पेश गर्नुपर्ने कागजातहरू भनेर दिएको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ भर्नाका लागि नाम प्रकाशित भएका आवेदकहरूले निम्नलिखित कागजपत्रहरूका साथ आफै वा आफ्नो प्रतिनिधि मार्फत तोकिएको मितिभित्र भर्ना हुनुपर्नेछ भनेको छ। यो भइसकेपछि चाहिँ तपाईहरु आफै पनि भर्ना गर्न जान सक्नुहुन्छ अथवा आफ्नो प्रतिनिधिलाई चाहिँ तपाईहरुले भर्ना गर्न पठाउन सक्नुहुन्छ। अब सकभर तपाईहरु आफै उपस्थित हुनुभयो भने चाहिँ तपाईहरुलाई सजिलो हुन्छ। अब यहाँ भनेको छ प्रवेशिका एसएलसी वा सो सरहको परीक्षाको लब्धाङ्क पत्र, सम्बन्धित बोर्डले प्रदान गरेको प्रमाणपत्र वा प्रोभिजनल सर्टिफिकेट र चारित्रिक प्रमाणपत्रको सक्कल र प्रमाणित प्रतिलिपि एक एक प्रति भनेको छ। यो भनेको तपाईहरुको चाहिँ एसई लेभलको जुन पढ्नु भएको छ त्यो परीक्षाको चाहिँ लब्धाङ्क पत्र भनेको छ। यो भनेको चाहिँ मार्कसिट रहेको छ। त्यस्तै गरी सम्बन्धित बोर्डले चाहिँ प्रदान गरेको हुन्छ प्रोभिजनल सर्टिफिकेट भनेर दिएको हुन्छ तपाईहरुलाई, त्यो डकुमेन्ट चाहियो। र चारित्रिक प्रमाणपत्र भनेको चाहिँ तपाईहरुको क्यारेक्टर सर्टिफिकेट चाहियो स्कुल लेभलको। अब यो चाहिँ तपाईहरुले ओरिजिनल सक्कल पनि लानुपर्छ र त्यसको चाहिँ फोटोकपी गरेर नोटरी गराएको जुन प्रमाणित प्रतिलिपि हुन्छ त्यो पनि लानुपर्छ, एक एक प्रति चाहिँ लानुपर्ने रहेछ। त्यसैगरी मान्यता प्राप्त शिक्षण संस्थाबाट भौतिक शास्त्र, रसायन शास्त्र तथा कक्षा 11 र 12 मा गणित विषय लिई प्रवीणता प्रमाणपत्र तह, उच्च माध्यमिक तह वा ए लेभल वा इन्जिनियरिङ डिप्लोमा तह वा सो सरहको परीक्षामा कुल पूर्णाङ्कको कम्तीमा 45% तथा लेटर ग्रेडिङ भएमा एनइबीको हकमा सबै विषयहरूमा फाइनल ग्रेडमा न्यूनतम सी ग्रेड प्राप्त गरी उत्तीर्ण गरेको लब्धाङ्क पत्र एउटा ट्रान्सक्रिप्ट चाहियो। सम्बन्धित बोर्डले प्रदान गरेको प्रमाणपत्र वा प्रोभिजनल सर्टिफिकेट चाहियो एउटा। त्यसैगरी उक्त +2 लेभलको चाहिँ तपाईहरुको चारित्रिक प्रमाणपत्रको चाहिँ भनेको क्यारेक्टर सर्टिफिकेटको सक्कल र प्रमाणित प्रतिलिपि एक एक प्रति। यसमा चाहिँ तपाईले चाहिँ सक्कली पनि लानु पर्यो र फोटोकपीको चाहिँ नोटरी गराएर एक एक प्रति चाहिँ लानुपर्ने हुन्छ।
त्यसैगरी नेपाली नागरिकताको प्रमाणपत्रको सक्कल र प्रमाणित प्रतिलिपि एक प्रति भनेको छ। तपाईहरुले चाहिँ आफ्नो नागरिकताको चाहिँ एउटा सक्कल प्रति लानु पर्यो, ओरिजिनल लानु पर्यो, अर्को चाहिँ फोटोकपीको नोटरी गराएर प्रमाणित प्रतिलिपि एक प्रति लानु पर्यो। अब यदि तपाईहरुले चाहिँ नागरिकता बनाउनु भएको छैन भने नागरिकता चाहिँ एकदम छिटो बनाइहाल्नु होला। धेरै साथीहरूले चाहिँ नागरिकता छैन, नागरिकता छैन भनेर कमेन्ट गर्नुभएको थियो। यो चाहिँ तपाईहरुले बनाउनै पर्ने हुन्छ है। त्यसैगरी त्रिवि बाहेक अन्य विश्वविद्यालयबाट प्रवीणता प्रमाणपत्र तह वा राष्ट्रिय परीक्षा बोर्ड, उच्च मावि परिषद बाहेक अन्य बोर्डबाट 10+2 वा सो सरहको परीक्षा उत्तीर्ण गर्नेहरूले सम्बन्धित निकायबाट समकक्षताको प्रमाणपत्र, सम्बन्धित बोर्डको माइग्रेसन सर्टिफिकेटको सक्कल र प्रमाणित प्रतिलिपि एक एक प्रति भनेको छ। यदि तपाईहरु चाहिँ यो एनइबी लेभल त्रिवि बाहेक चाहिँ अन्य बोर्डहरूबाट +2 पढ्नु भएको छ भने चाहिँ त्यो निकायबाट चाहिँ समकक्षता भनेको त्यो इक्विभ्यालेन्ट डकुमेन्ट भन्ने हुन्छ, त्यो एउटा प्रमाणपत्र चाहियो। त्यसपछि माइग्रेसन सर्टिफिकेट चाहियो, यसको चाहिँ ओरिजिनल र नोटरी डकुमेन्ट प्रमाणित प्रतिलिपि चाहिँ एक एक प्रति चाहियो। त्यसैगरी विदेशी आवेदकहरूले राहदानीको प्रमाणित प्रतिलिपि पेश गर्नुपर्नेछ। भारतको हकमा भने आवेदकहरूले दूतावासले उपलब्ध गराएको फोटोसहितको परिचय पत्र पेश गरे पनि हुनेछ। त्यसैगरी इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गत कार्यरत स्थायी परीक्षणकाल हटिसकेका शिक्षक कर्मचारीहरूका लागि सुरक्षित सिटमा आवेदन दिने आवेदकले कार्यरत क्याम्पसबाट पूर्व स्वीकृति पत्र लिई आवेदन साथ सोको प्रमाणित प्रतिलिपि पेश गर्नुपर्नेछ भनेको छ। त्यस्तैगरी कुनै शिक्षक तथा कर्मचारीका छोराछोरीले आवेदन दिने भएमा ती शिक्षक कर्मचारीले आफूले काम गरेको कार्यालयको सिफारिस पत्र निवेदन साथ पेश गर्नुपर्नेछ भनेको छ। यदि चाहिँ शिक्षक कर्मचारीको छोराछोरी हुनुहुन्छ भने त्यो काम गरेको संस्था अथवा कार्यालयको चाहिँ सिफारिस पत्र चाहिँ निवेदन साथ पेश गर्नुपर्नेछ भनेको छ। त्यसैगरी कुनै आवेदकले एकै समयमा एउटै वा समान स्तरको कोर्स दुई विश्वविद्यालय वा संस्थामा दर्ता गरेको पाइएमा नेपालको शिक्षण संस्था वा विश्वविद्यालयमा दर्ता गरी प्राप्त गरेको प्रमाणपत्रलाई मात्र मान्यता दिइनेछ भनेको छ। अब यसमा चाहिँ चाहिने डकुमेन्टहरू चाहिँ यति नै रहेको छ। तपाईहरुले चाहिँ यो एडमिसन गर्न जाने बेलामा यति डकुमेन्टहरू चाहिँ पहिले नै रेडी गरेर चाहिँ तपाईहरु जानुपर्ने हुन्छ। यदि यो डकुमेन्टहरू रेडी गर्नु भएन भने चाहिँ तपाईहरुलाई के हुन सक्छ, एडमिसन गर्ने बेलामा समस्या पर्न सक्छ। यी डकुमेन्टहरू चाहिँ तपाईहरुलाई जसरी पनि चाहिन्छ। यदि नागरिकता बनाउनु भएको छैन भने पनि बनाइहाल्नु पर्यो। अब +2 को डकुमेन्ट चाहिँ अब तपाईहरुको ढिलो आउनेछ अब के छ भने त्यो चाहिँ आफ्नो कलेजमा सम्पर्क गरेर जति सक्दो छिटो चाहिँ तपाईहरुले डकुमेन्टहरू चाहिँ रेडी गर्नु पर्यो र त्यो डकुमेन्टहरू चाहिँ ओरिजिनल पनि लानु पर्यो र प्रमाणित गरेको प्रतिलिपि भनेको नोटरी गरेको फोटोकपी पनि लानु पर्यो। यो चाहिँ यहाँ कति कति प्रति लाने भनेको छ, कति पिस लाने भनेको छ, त्यही अनुसार चाहिँ तपाईहरुले आफ्नो डकुमेन्ट रेडी गर्न सक्नुहुन्छ। त्यस्तै गरी यो बुकलेटमा चाहिँ तपाईहरुले विभिन्न अन्य टपिकहरू पनि हेर्न सक्नुहुन्छ, जस्तै यहाँ भर्ना रद्द र धरौटी फिर्ता भनेर तपाईहरुले चाहिँ भर्ना रद्द गर्नु परेमा कति पर्सेन्ट काटिनेछ भनेर यहाँ यसरी डिटेल रूपमा चाहिँ लेखिदिएको छ। अब कति दिनभित्र 10%, कति दिनभित्र चाहिँ 25% भनेर चाहिँ यसरी विभिन्न जानकारीहरू लेखिदिएको छ। तपाईहरुले चाहिँ आफूले जिज्ञासा लागेको कुराहरू चाहिँ यहाँबाट पढ्न सक्नुहुन्छ। यहाँ चाहिँ धेरै कुराहरू दिएको छ। त्यस्तै गरी यहाँ चाहिँ अब फुल फी, रेगुलर, विदेशी विद्यार्थीहरूको चाहिँ फी स्ट्रक्चर के कस्तो रहेको छ ब्याचलर 4 वर्ष पढ्नको लागि भनेर यहाँ दिएको छ। तपाईहरुले चाहिँ यसलाई डाउनलोड गरेर आफै हेर्न सक्नुहुन्छ। त्यस्तै गरी त्रिवि दर्ता, क्याम्पस परिचय पत्र र पुस्तकालय सदस्यता पत्र भनेको छ। तपाईहरुको चाहिँ आफ्नो क्याम्पसको आइडेन्टिटी कार्ड कहिले बन्छ, लाइब्रेरी कार्ड कहिले बन्छ, के कस्तो प्रावधान रहेको छ भनेर चाहिँ यहाँ तपाईहरुलाई दिएको छ। अब त्यसै गरी यहाँ चाहिँ तपाईहरुको परीक्षा प्रणालीको बारेमा लेखिदिएको छ। आन्तरिक मूल्याङ्कन भनेको तपाईहरुको इन्टरनल एसेसमेन्टबाट चाहिँ तपाईहरुको सर्टेन मार्क्स हुन्छ इन्टरनल एसेसमेन्टको, र त्यसको लागि चाहिँ तपाईहरुले कम्तीमा पनि 70% दिन चाहिँ तपाईको एटेन्डेन्स पुग्नुपर्छ भनेको छ। मानौ 100 दिन क्याम्पस सञ्चालन भयो भने तपाईहरु 70 दिन चाहिँ एटेन्डेन्स हुनुपर्नेछ तपाईहरुको। अब एउटा चाहिँ एसेसमेन्टबाट हुन्छ र तपाईहरुको अर्को चाहिँ अन्तिम परीक्षा हुन्छ। अब यो चाहिँ फाइनल इक्जाम भयो, यो चाहिँ एकाडेमिक क्यालेन्डर प्रकाशन गरेको हुन्छ कलेजले, त्यही अनुसार नै सञ्चालन हुन्छ। त्यसै गरी यहाँ तपाईहरुको छात्रवृत्ति र पदक भनेको छ। यो चाहिँ तपाईहरु एडमिसन भइसकेपछि, तपाईहरु सेमेस्टरमा भर्ना भइसकेपछि के के छात्रवृत्तिको सुविधाहरू रहेको छ, के के पदकहरू रहेको छ भन्ने कुराको यहाँ सम्पूर्ण जानकारी दिएको छ। तपाईहरुले चाहिँ यसलाई आफै हेर्न सक्नुहुन्छ। हवस् त साथीहरू, एडमिसन गर्न जाने बेलामा चाहिँ के के डकुमेन्टहरू लानुपर्छ, के के कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुराको जानकारी यति नै रहेको छ। भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। तपाईहरुले चाहिँ यो आइओई बुकलेट आफै हेर्न चाहनुहुन्छ भने मैले तपाईहरुलाई लिङ्क राखिदिनेछु, त्यो लिङ्कमा गएर चाहिँ तपाईहरुले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। आजको भिडियो यति नै रहेको छ। धन्यवाद।